नमस्कार, म भाग्य नेउपाने। आज अत्यन्तै खुसीको कुरा, सबै नेपालीले हेर्न चाहेको कुरा, आज खड्गबहादुर जोगी जो चाहिँ दुबईको जेलबाट नेपाल आउनुभएको छ, आज उहाँले आफ्नो परिवारसँग भेटघाट गर्दै हुनुहुन्छ। यो अत्यन्तै खुसीको कुरालाई सबैले लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला। यहाँहरूले पठाएको ठुलो आर्थिक सपोर्टको कारणले आज खड्गबहादुर जोगीले आफ्नो देश आएर परिवारसँग भेट्न पाउनु भएको छ। आज उहाँले आफ्नो श्रीमतीलाई 70 महिनापछि भेट्दै हुनुहुन्छ। आजको यो पहिलो उहाँहरूको भेटघाटलाई हामीले तात्तातो खबर मार्फत देखाएका छौँ र म भाग्य नेउपाने यहाँहरूलाई अत्यन्तै अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु, किनभने यहाँहरूले हामीले बनाएको भिडियो र हामीले ल्याएका यी समस्याको भिडियोलाई हेरेर अत्यन्तै ठुलो सपोर्ट गरिदिनु भयो। यहाँहरूकै सहयोगको कारणले आज खड्गबहादुर जोगी र उहाँको श्रीमती डम्मा कुमारी जोगीको भेटघाट भएको छ। यो अत्यन्तै खुसीको कुरा हो। यो माहौललाई एकचोटि सबैले हेरिदिनु होला र कुन देशबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र सबै नेपालीसम्म पुर्याइदिनु होला। संसारभर छरेर रहनुभएका नेपालीले आज खड्गबहादुर जोगी जो चाहिँ यहाँले देखिराख्नु भएकोलाई नेपाल झिकाउनको लागि ब्लड मनी ठुलो रकम जुन चाहिँ हामी एकजना दुईजनाले कहिले पनि सम्भव थिएन, तर सबै नेपाली मिल्दाखेरि त्यो सम्भव भयो र उहाँ 55 महिना पछाडि नेपाल आउनुभयो। आज पहिलो भेट हुँदैछ 70 महिनाको अन्तरालपछि उहाँको परिवारसँग, गाउँले, आफन्त, छरछिमेकसँग भेटघाट हुँदैछ र सबै नेपालीको लागि पनि खुसीको कुरा छ। यो काममा चाहिँ मैले अब झापामा सुनिसकेपछि म तेह्रथुम जाने बित्तिकै उहाँहरूसँग जुन टिम हुनुहुन्छ म दुईचोटि गएँ।
धन्यवाद भाग्यजी, तपाईँले धेरै पटक हामीलाई सहयोग गर्नुभएको छ। तेह्रथुमको दूरदराजमा पुगेर यो भिडियो बनाउन सहयोग गर्नुभएको छ। सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन्छु। त्यस पछाडि मैले
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। तर हामीले ती भिडियोहरूभन्दा आज चाहिँ अत्यन्तै धेरै खुसीको भिडियो हो। आज खड्गबहादुर जोगी जो तेह्रथुम जिल्लाको हुनुहुन्थ्यो, आजीवन दुबईमा उहाँको जेल जीवन थियो, तर ब्लड मनी सम्पूर्ण नेपालीले तिरिसकेपछि नेपाल आउनुभयो। आज उहाँले 70 महिना पछाडि आफ्ना परिवारसँग भेट्दै हुनुहुन्छ। अहिले हामी ठ्याक्कै गेस्ट हाउसमा कुरिरहेछौँ। उहाँहरूको परिवार जो नेपालको विकट जिल्लै पर्छ तेह्रथुम जिल्ला, काठमाडौँभन्दा धेरै टाढा छ। उहाँ खड्गबहादुर जोगी नेपाल आइसक्नुभयो भनेपछि परिवारका सदस्य पनि उहाँबाट गाडी रिजर्भ गरेर अहिले काठमाडौँ आउनुभएको छ उहाँलाई लिनका लागि। अब केही बेरमा मात्रै उहाँहरू आउँदै हुनुहुन्छ। आज यो खुसीको खबर तात्तातो खबर हेर्नुहुने दर्शकहरू धेरैले हेर्न चाहनु भएको भिडियो हो। खड्गबहादुर जोगी नेपाल आइसकेपछि उहाँका विभिन्न अपडेटहरू हामीले सार्वजनिक गरेका छौँ। आजको यो भिडियोलाई पनि लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र दाइलाई अलिकति सोध्छु, परिवारसँगको भेटघाट कति महिनापछि हुँदैछ त्यो विषयमा। स्वागत छ फेरि।
समाज नमस्कार।
कति महिना पछाडि आज अब केही मिनट पछाडि तपाईँले आफ्नो श्रीमती परिवारहरूसँग भेट्दै हुनुहुन्छ।
हजुर, मेरो परिवारसँग 70 महिना पछाडि आज भेटघाट हुँदैछ।
आज बेलुकाको निन्द्रा तपाईँलाई कस्तो लाग्यो?
म सुतेकै पनि छुइनँ, रातभरि सुतेको छुइनँ।
सुत्नु भएको छैन है?
सुत्दै फोन गर्दै कहाँ आइपुग्यौ, के आइपुग्यौ, बोली मात्रै सुन्दा पनि धेरै खुसी लाग्थ्यो।
हजुर हजुर हजुर।
अब अहिले भर्खरै भर्खरै हकिकतमा भेट्दैछु यहीँ।
कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
अब त्यस बेला के होला भन्ने कुरा चाहिँ मलाई त्यति थाहा छैन, झम्टै भेट हुँदाखेरि।
ल है सेवारो, के छ? नमस्कार। ओहो दुर्गा सर नमस्कार, काठमाडौँमा स्वागत छ है त।
ओहो हो, हजुर हजुर, नमस्ते नमस्ते नमस्ते, स्वागत हजुर।
ओहो ओहो हो हो हो, के छ, सन्चै हुनुहुन्छ? दिदी नमस्कार, सन्चै हुनुहुन्छ? ल है ल, हजुरले चाहिँ लिएर आउनुभएको कति घन्टा पछाडि आइपुग्यो
तपाईँको हामी लगभग 8-9 घन्टा जस्तो लाग्यो।
बाटोमा है? ल एकदम राम्रो तरिकाले चाहिँ माथि बस्नुभएको छ, त्यति आउनु है। ल है ल, यताबाट आउनु नि त, म खिच्दै खिच्दै आउँछु है त पार्किङको लागि। पात्र ए कस्तो भयो यात्रा, कस्तो भयो समग्रमा?
हजुर
समग्रमा कस्तो भयो यात्रा चाहिँ? राम्रै भयो।
ठिकै ठिकै छ, एकदम राम्रो छ, राम्रो छ।
अनि आमा चाहिँ आउन सक्नु भएन है?
आमा सक्नुहुन्न, धेरै बुढी हुनुहुन्छ,
ए
सक्नुहुन्न आमा।
कतिजना पो आउनुभयो?
हामी 7 जना छौँ।
7जना है।
ठिक छ।
चिन्नु भयो नि हाइटले नि एकछिन खिच्दैन त, यो खतराबाट है त। ल अगाडि उता गएको नि यो जुन ल यहाँबाट सिधै हिँड्नु त, अगाडिबाट लिनुहुन्छ नि त, अगाडिबाट एकैछिन पर्खिनु ल, अगाडिबाट खिच्दा चाहिँ ठ्याक्कै खिच्दै फेसदेखि नै जान्छ नि त। तपाईँले ठ्याक्कै फर्केर उतै हिँड्दै
त्यसो गऱ्यो भने त म
तर यो सम्भव भयो, चाँडै भएछ है। हेर्नु त, म त झ्याक्कै खड्गबहादुर जोगी नेपाल आउनुभयो भनेपछि त अचम्म माने क्या स्टार्टमा त।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
म क्रान्ति हस्पिटलमा इन्टर्न
ए, हामीले त उहाँहरू देखेर हामी थाहै पाएनौँ।
नमस्ते मिनाजी, नमस्ते।
नमस्कार भाइ।
अङ्कल नमस्ते।
नमस्ते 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 नमस्ते।
यतै हुनुहुन्छ तपाईँ अहिले?
म यतै छु नि।
आराम।
दिदी कस्तो भयो यात्रा?
राम्रै भयो,
राम्रै भयो है।
दुईजना हक गर्न छ।
कतिको खुसी हुनुहुन्छ आज?
खुसी लाग्दैछ।
एकदम खुसी हुनुहुन्छ है। आज उहाँ नेपाल आउनुभएको छ, पहिलेको भन्दा कस्तो चेन्ज हुनुभएछ भनिदिनु पऱ्यो त्यो चाहिँ है।
पहिलाको जस्तो त हुनुहुन्न।
हजुर, कति महिना पछाडि भेटघाट भयो हजुरहरूको? 70 महिना पछाडि है। आज काठमाडौँमा भेटघाट भएको छ, परिवारको सदस्यमा श्रीमती आउनुभयो है, अरू समितिबाट आउनुभएको छ है।
हजुर
एकदमै सबै खुसी हुनुहुन्छ। सबै नेपालीलाई के भन्न चाहनुहुन्छ आज? सबैले सपोर्ट गरिदिनु भयो, तपाईँको श्रीमान जो चाहिँ दुबईको जेलमा हुनुहुन्थ्यो उहाँ नेपाल आउनुभयो है।
हजुर
कतिको खुसी त खुसीको व्यक्त नै छैन तपाईँमा होइन।
हजुर हजुर।
नेपालीलाई चाहिँ के भन्न चाहनुहुन्छ सबै नेपालीलाई जसले सपोर्ट गर्नु?
उहाँहरूलाई सबैलाई, बाहिर हुने नेपालमा हुने सबै सम्पूर्णलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई कतिको आशावादी हुनुहुन्थ्यो श्रीमान यति चाँडै आउनुहुन्छ भन्नेमा चाहिँ?
मलाई खासै आश चाहिँ थिएन, अहिले अलिक पछाडि गएर चाहिँ अलिक आश लाग्यो। पहिला त आशै लाग्दैन थियो, लाग्दैन थियो।
आशै लाग्दैन थियो है। फोनमा चाहिँ तपाईँले आफ्ना परिवारलाई कुरा गर्नुहुन्थ्यो है, त्यो बेलामा चाहिँ म आउँछु नेपाल, आत्तिनु पर्दैन त्यस्तो भन्नुभयो कि भन्नु भएन?
हजुर
मलाई त्यही नै भन्छु,
तर तपाईँको मनमा चाहिँ नेपाल जान्छु जस्तो लाग्थ्यो कि लाग्दैन थियो?
मलाई 90% चाहिँ लाग्दैन थियो त्यहाँको स्थिति बुझ्दाखेरि। तर म घरमा चाहिँ आउँछु आउँछु चाहिँ भनिरहेको जहिले पनि।
जस्तै हामी 5-6 महिना दसैँमा अगाडि गएको थियौँ है, त्यो बेलामा तपाईँ आशावादी हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
हजुर। त्यति बेला त अलिक धेरै आश लाग्दै थियो, आश अब चाहिँ हुन्छ कि हुन्छ कि जस्तो आश लाग्थ्यो त्यति बेला चाहिँ। त्यहाँ त्यस पछाडि जानुभयो झन् धेरै आश भयो।
बिचमा दुईचोटि गइयो थियौँ।
हजुर, दुईचोटि दुःख पाउनु।
आज त सबैलाई सरप्राइज दिएर उहाँ आउनुभयो, यति मजाले आउनुभयो नि है, थाहा नै भएन क्या, त्यो एउटा अर्को खुसी भयो है।
हजुर
आमासँग कुरा, आमाले के भन्नुभयो? आमाले त छोरा आएको थाहा पाउनुभयो, तपाईँ लिन जाँदै हुनुहुन्छ भने पनि 82 वर्षीय आमालाई थाहा भयो।
अब हजुर,
आमाले हिँड्ने बेलामा तपाईँलाई के भन्नुभयो?
राम्ररी लिएर आउनु, भेटेपछि म फोनमा बोल्छु भन्नुहुन्थ्यो।
फोनमा बोलाइसक्नुभयो है। आज त माता पिता औँसी,
हजुर, बिहानै बोल्नु।
मैले बिहानै उठेर नुहाइ धुवाइ गरेर आमालाई फोन गरिसकेँ।
एउटा नेपालीहरूको त सानोतिनो चाडपर्व नै हो, आमाको मुख हेर्ने दिन, यही दिनको अघिल्लो 2 दिन अगाडि नेपाल आउनुभयो है। तपाईँको खोजीमा त सबैभन्दा ठुलो आशा अपेक्षामा चाहिँ आमै हुनुहुन्थ्यो जस्तो लाग्थ्यो, किनकि हामी गाउँ जाँदा सबैभन्दा धेरै रुने पीडा व्यथा उहाँकै देखिएको थियो है।
हजुर।
उहाँ त अत्यन्तै धेरै खुसी हुनुहुन्छ। छोराछोरीले के भन्नुभयो तपाईँलाई हिँड्ने बेलामा?
नानीहरू कति खुसी भइराखेको छ, खुसी खुसी, धेरै खुसी भइराखेको छ सबैजना, नानीहरू भएर सबै छरछिमेकी सबैजना खुसी।
खुसी भन्नुभयो है। के भन्नुहुन्छ तपाईँले चाहिँ जुन आज यो एउटा खुसीको माहौल छ, परिवारको एउटा सदस्य भेट्नुभएको छ, अझै गाउँवासी समितिसहित यति धेरै आउनुभएको छ है, तपाईँलाई नेपाल झिक्नको लागि त त्यो डाँडा काँडा तल माथि गर्ने समिति चाहिँ दुईचोटि तिनचोटि काठमाडौँ आउनुभएको छ, उहाँहरूसँग आज तपाईँको श्रीमती पनि आउनुभएको छ है।
हजुर, म यो भन्न चाहन्छु कि
तपाईँलाई त थाहा नै थिएन होला कसले हामीलाई नेपाल झिक्दैछ, किनभने तपाईँ जेलमा हुनुहुन्थ्यो, उहाँहरू चाहिँ दिन रात खटिएर, मलाई थाहा छ त्यहाँको कथा व्यथा त, किनकि त्यो यात्रा त्यो ठाउँ।
मलाई थाहा थिएन, डिटेल थाहा थिएन। मैले त्यो यही भएर पनि सोध्न नसकेको कि मसँग पैसा हुँदैन थियो, किनभने मैले त्यहाँबाट 4 रुपियाँ चाहिँ काट्थ्यो एक मिनटमा।
हजुर हजुर
म त्यही त्यहाँ मजबुरी गर्थेँ, त्यसले फोन गर्नको लागि थोरै कन्ट्रोल गर्थेँ।
हजुर
त्यही भएर म यो हिस्टोरी पुरा सोध्न सक्दैन थिएँ फ्यामिलीको साथ।
हजुर हजुर।
म यति नै सोध्न सक्थेँ कि कस्तो छ, के छ, बिराम कस्तो छ, आमालाई कस्तो छ, छोराछोरी कस्तो छ, त्यति नै मात्रै सोध्न सक्थेँ। किनकि म त्यहाँ काम गर्थेँ, जेलभित्र काम गर्थेँ।
त्यो पैसा चाहिँ तपाईँ कहाँबाट उपलब्ध गर्नुहुन्थ्यो? ए, जेलभित्रै काम हुन्थ्यो? के काम गर्नुहुन्थ्यो?
त्यो म यो टेबलहरू पनि बनाउँथेँ कहिलेकाहीँ, कहिलेकाहीँ कपडा सिलाउँथेँ। त्यही भएर अनि महिनामा 300-400 पैसा दिन्थ्यो।
ए हजुर हजुर
अनि त्यसले साबुन किन्ने पनि त्यही हो, सरफ किन्ने पनि त्यही हो, अनि आफूले कहिले कहिले हाफ प्यान्ट साफ प्यान्ट लाउनु पर्दा पनि त्यही हो, अनि घरमा फोन गर्ने पनि त्यही हो।
हजुर।
अनि त्यो
जस्तै तपाईँले त्यति गर्दाखेरि त तपाईँ नेपाल फर्किने बेलामा त्यो भएको कपडा त तपाईँलाई लान दिएन? जस्तै अस्ति आउँदाखेरि त त्यो एउटा बिजोग अवस्थामा आउनुभयो है त।
हजुर, त्यो मैले नै किनेर राखेको थिएँ त्यतिखेर, तर त्यो जेलको कपडा चाहिँ बाहिर ल्याउन पाइँदैन, पाइँदैन त्यो चाहिँ कपडा।
ए पाइएन है। उहाँलाई नेपाल ल्याउँदाखेरि अर्कै उमा हुनुहुन्थ्यो, अहिले त चटक्क परेर राम्रो पर्नुभएको छ। कस्तो लागेछ? राम्रो लागेछ नि है। अरू केही सोध्न चाहनुहुन्छ उहाँलाई सबैले सुन्ने गरी है?
के सोध्नु र अरू त? अब कति दुःख कष्ट भोगेर आउनुभयो।
एकदमै विजय दाइ केही सोध्नुहुन्छ भन्नुभयो।
सोध्नुहोस् न केही, अब कति दुःख भयो उहाँलाई होइन?
पीडाहरू चाहिँ हुन्छ नि त, अब त्यति सहज त थिएन
दुःख पीडा त अब जहाँसम्म भयो होला नि।
जहाँसम्म होइन, अत्यन्तै भयो होला। 45 वर्षको उमेर हुनुहुन्छ है अहिले तपाईँ। यो 45 वर्ष पार गर्दा एउटा खुसीको क्षण पनि यो क्षण भन्न मिल्ला नि है।
हजुर मिल्ला।
एयरपोर्टको जुन दिन तपाईँ नेपालकोमा ल्यान्ड हुनुभयो नि तपाईँको प्लेन, त्यो पललाई एकचोटि फेरि यहाँ तपाईँ यति धेरैले जुन समिति आउनुभएको छ है, उहाँहरूले नै तपाईँलाई नेपाल झिकाउनु भयो।
हजुर, म त्यो त्यहाँनिर म 9:30मा ल्यान्ड भएको एयरपोर्टमा।
हजुर
त्यहाँनिर मैले त त्यो यता जा उता जाने देखिनँ, सिधै निक्लेँ म। हेर्नुहोस्, खुसीको त सीमै रहेन, किनभने म पक्का बाँचेर आएँ आफ्नो मातृभूमिमा भनेर।
हजुर हजुर
फेरि म थोरै अगाडि आएँ। थोरै अगाडि आउँदा बित्तिकै कमल भाइको नम्बर पाएँ, त्यहाँ एकजनालाई भेटाएँ, फोन गरेँ मैले।
हजुर हजुर हजुर
फेरि शैलेश दाइ र कमल जानुभयो त्यहाँसम्म लिनलाई। फेरि म यहाँ आएर बसेँ। यस पछाडि 5 मिनट पछाडि फेरि शैलेश दाजुको मोबाइल मागेर मैले घरमा फोन गरेँ, म आएँ है भनेर।
हजुर। के भन्नुभयो त्यो बेलामा चाहिँ सुरुमा?
त्यो बेला अरू त बोल्न सकिनँ, म आएँ, सन्चो सुबिस्ता यहाँसम्म आइपुगेँ भनेर भनेँ।
त्यति मात्रै भन्नुभयो है। अब म एकचोटि हजुर थोरै दुःख गरेर आउनुहोस्, पछाडि राख्छु मिल्छ? किन एकचोटि मात्र म चिनाउनै पर्छ उहाँहरूलाई है। जो दुर्गा गिरी सर हुनुहुन्छ, मैले पनि अनि अरू सबै एकचोटि आउनु मिल्छ है।
भाग्य ऊ भाग्य त्यो बुक पनि राखौँ के के भयो?
10 मिनटको गरेर अनि अफिसियल इन्टरभ्यू राख्नु न।
ए छुट्टै गरौँ। अँ हो हो, ठिक हो ठिक हो।
उहाँहरूलाई एउटा मात्र काठमाडौँ यात्रा हो है, हुन्न?
हुन्छ हुन्छ
जस्तै पछाडि हुन्छ, जस्तै हुन्न दादा?
हुन्छ हुन्छ हुन्छ।
तातो खबर हेर्नुहुने दर्शकहरूको लागि खुसीको खबर भन्छु म। हामी दुःख पीडाको भिडियोहरू मात्रै होइन, खुसीको पनि कुरा आउँछ है भन्ने यो भिडियोबाट पनि हुन्छ। खड्गबहादुर जोगी जो तेह्रथुम जिल्लाको हुनुहुन्थ्यो, उहाँलाई दुबईमा चाहिँ नखाएको विष लागेको थियो। विगत 55 महिना चाहिँ उहाँले जेल जीवन बिताएर यहाँ देख्नुभएका सम्पूर्ण यति धेरै जो हुनुहुन्छ, कोही तेह्रथुमबाट आउनुभएको छ, कोही काठमाडौँमै हुनुहुन्छ। यो त हामीले 5-7 जना मात्रै अटाएका छौँ। प्रत्यक्ष रूपमा चाहिँ यतिलाई मात्रै क्यामेरामा कैद गरे पनि संसारभर छरेरहनुभएका नेपालीले आज खड्गबहादुर जोगी जो चाहिँ यहाँले देखिराख्नु भएकोलाई नेपाल झिकाउनको लागि ब्लड मनी ठुलो रकम जुन चाहिँ हामी एकजना दुईजनाले कहिले पनि सम्भव थिएन, तर सबै नेपाली मिल्दाखेरि त्यो सम्भव भयो र उहाँ 55 महिना पछाडि नेपाल आउनुभयो। आज पहिलो भेट हुँदैछ 70 महिनाको अन्तरालपछि उहाँको परिवारसँग, गाउँले, आफन्त, छरछिमेकसँग भेटघाट हुँदैछ र सबै नेपालीको लागि पनि खुसीको कुरा छ। यो काममा चाहिँ मैले अब झापामा सुनिसकेपछि म तेह्रथुम जाने बित्तिकै उहाँहरूसँग जुन टिम हुनुहुन्छ म दुईचोटि गएँ, एकदमै खुसी लाग्यो। हुन त अब तेह्रथुममा पुगिसकेपछि त्यहाँको माया त अत्यन्तै धेरै। त्यसपछि दुर्गा गिरी सर मित्र नेपालीले हामीलाई लिएर जानुभएको थियो। त्यस पछाडि उहाँको नेतृत्वमा हामी सबै कति तलमाथिहरू गऱ्यौँ है, जसमा अब तपाईँहरूले यो एक्सपिरियन्स, यो खुसीको कुरा आज त हामी खुसीको क्षण हो, वास्तवमा रमाउने बेला हो है। के भन्न चाहनुहुन्छ? हजुरबाटै सुरु गर्छु। आज छेउमा बस्नुभएको छ हाम्रो खड्गबहादुर जोगी, जो उहाँलाई झिकाउनको लागि 5-7 महिनाको तपाईँको घर बसाइ अलिक कमै छ होला है, लागि पर्नु भएको छ काठमाडौँ आउने जाने है, एउटा ती समस्याहरू त म बुझ्छु है। के भन्न चाहनुहुन्छ दर्शकलाई? त धेरैले त तातो खबर हेर्नेले चिन्नुहुन्छ तपाईँलाई है। जो खड्गबहादुर जोगी चाहिँ हामीले चालेको कुरा चाहिँ आज सम्भव भयो, जुन पहल चाहिँ आज उहाँ नेपाल आइपुग्नु भएको छ, यो विषयमा छेउमै बस्नुभएको खड्गबहादुर जोगीलाई यसरी रकम सङ्कलन भएर नेपाल आएको कुराहरू, ती सबै कुराहरू थोरै सर्टकटमा हुन्छ नि मिलाएर भनिदिनु पर्यो है त।
धन्यवाद भाग्यजी, तपाईँले धेरै पटक हामीलाई सहयोग गर्नुभएको छ। तेह्रथुमको दूरदराजमा पुगेर यो भिडियो बनाउन सहयोग गर्नुभएको छ।
हजुर
सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन्छु। त्यस पछाडि मैले यो
हजुर,
अभियान सुरु गर्नका लागि देव बास्कोटाजीले सबैभन्दा पहिला उहाँले यसको पहल कदमी गर्नुभएको हो।
जो इजरायलमा हुनुहुन्छ। हजुर
उहाँलाई हामीले नबिर्सिकन मेरो समितिले, म अध्यक्ष यो संयोजक भएर गरेको समितिले नभुलिकन उहाँलाई हामी धन्यवाद टक्र्याउन चाहन्छौँ।
हजुर हजुर हजुर,
त्यस पछाडि यो समितिमा रहेका साथीहरू त निरन्तर यसमा काम गर्नु नै भयो नै।
लागि पर्नु भएको छ है। हजुर
त्योभन्दा अलावा धेरै साथीहरूले तेह्रथुममा सहयोग गर्नुभएको छ खड्ग जोगीलाई यहाँ ल्याउनका लागि। उहाँ सबैलाई मैले अहिले सबैको नाम उच्चारण गरिरहन मलाई सम्भव लामो भन्दा मैले बिर्सेँ पनि होला, 5-6 महिना 6-7 महिना अगाडिदेखिको यो क्रियाकलाप कामहरू मैले धेरैको नाम बिर्सेँ पनि होला।
भिडियो लामो बन्न सक्ला, कति बिर्सिन सक्ला होइन। हजुर हजुर हजुर,
र मेरो तेह्रथुम जिल्लामा रहेका सम्पूर्ण सङ्घ संस्था, साथीभाइ, इष्टमित्र, छरछिमेकी, वल्लो घर, पल्लो घर, तल्लो घर, माथिल्लो घर, छिमेकी गाउँपालिका, हाम्रा नेतागणहरूदेखि लिएर सम्पूर्ण साथीहरूले ठुलो सहयोग गर्नुभएको छ। उहाँ प्रत्यक्ष रूपमा तेह्रथुमवासीहरूले
प्रत्यक्ष रूपमा तेह्रथुमवासी हुनुहुन्छ भने अप्रत्यक्ष रूपमा त 77 जिल्लामा बस्नुभएका नेपाली दाजुभाइ विश्वभरै छरिनु भएकाले
77 जिल्लामा र विश्वभरमै छरिएका नेपालीहरूले तपाईँको युके, कोरियादेखि ठुलो ठुलो रकमहरू सबैतिरबाट आएको छ।
अमेरिका, अस्ट्रेलिया सबै भनौँ न है, जुन
झापा, मोरङबाट पनि ठुल्ठुलो पैसा आएको छ।
हजुर
झापाबाट हामीले ठुलो सहयोग दिएको छ, 12-13 लाख रुपियाँ पैसा सहयोग गर्नुभएको छ।
मिलेको छ। हजुर हजुर
उहाँहरूको दुईवटा संस्थाको नामै अहिले मलाई ठ्याक्कै आएन, तर राम्ररी सहयोग गर्नुभएको छ।
हजुर। आज यो सहयोगी दाताहरूको नाम त हामी समग्रमा सम्झ्यौँ है, जुन 5-6 महिनाको अन्तराल पछाडि दसैँ तिहार पछाडि यो उठेको कुरा हो है।
हजुर हजुर,
खड्गबहादुर जोगी 6 महिनामा छेउमा बस्दा कतिको खुसी हुनुहुन्छ तपाईँ?
मलाई अहिले म धेरै खुसीले आभार व्यक्त गर्न चाहन्छु। शब्दमा मेरो अहिले शब्दै छैन खुसीले।
बिचमा चाहिँ तपाईँहरू जस्तै खड्गबहादुरको जो भाउजू हुनुहुन्छ यहाँनिर उहाँलाई लिएर आउनुभयो है, उहाँले चाहिँ बिचमा चाहिँ के भन्नुभयो भने आउँदाखेरिका कुराकानी त भए त्यत्रो 12 घन्टा 15 घन्टाको तेह्रथुमदेखि काठमाडौँसम्मको यात्रा है, बिचमा चाहिँ तपाईँहरूको अलिअलि कुराहरू सेयर गर्दाखेरि है।
हजुर होइन, उहाँले हजुर हाम्रो टिममा कुराकानी हुँदै आइरहेछ।
हजुर
अब गाडीमा उल्टोपल्टो बसिरहेछौँ होइन, कुरा हुँदाखेरि उहाँले पनि खुसी नै व्यक्त गर्नुभएको छ।
हजुर
तपाईँहरूले लागि परिदिनु भयो, मेरो यो अकल्पनीय काम, सोचेभन्दा बाहिरको काम आज भयो, म नै अचम्म भएको छु भन्नुभएको छ। र उहाँ लगायत हाम्रो टिमै अचम्म परेको छ, किनभने उहाँ अघि हजुरले भने जस्तै सरप्राइजको रूपमा आइदिनु भयो उहाँ पनि होइन।
हजुर त्यो फिल्ममा हिरोको डेब्यू हुन्छ नि त्यस्तै तरिकाले आउनुभयो क्या।
हामीले त अब अब हामीलाई देवजीले जानकारी गराइराख्नु भएको थियो 4-5 दिन पछाडि आउँदै हुनुहुन्छ भनेर, ठ्याक्क आइदिनु भयो।
हजुर
धेरै खुसी व्यक्त गर्दछु यसमा। अनि मैले
को को आउनुभएको छ हजुरसँग, नाम उहाँहरूको भन्नुहोस् त, को को हुनुहुन्छ?
मेरो अहिले साथीहरू अब समितिकै हाम्रो कुमारजी हुनुहुन्छ, मुकेशजी हुनुहुन्छ, खगेन्द्रजी, जस्तै अब फिरोजजी हुनुहुन्छ, अनि हाम्रो पालिकाको कर्मचारी उहाँ लगायतको टिमले हामीलाई 3 लाख सहयोग गरेका थियो।
हुन्छ हजुर हजुर हजुर
उहाँ पनि हुनुहुन्छ, रुद्र खनाल, उहाँको नाम रुद्र सर, उहाँ पनि आउनु भएको छ।
हजुर।
त्यस्तै अब हाम्रो गुरुजीले पनि गाडी दिएर सहयोग गर्नुभएको छ, अहिले उहाँले पनि सहयोग गर्नुभएको छ।
ए विशेष धन्यवाद छ, किनभने तपाईँलाई हजुरको नाम के हो?
बुद्ध तामाङ।
बुद्ध तामाङ है। घर चाहिँ कता?
हजुर, धरान।
धरान है।
हजुर,
काठमाडौँसम्म ल्याइदिनु भयो आज खड्गबहादुर जोगी। त्योभन्दा पहिले चाहिँ उहाँको भिडियो तपाईँले हेर्नुभएको थियो कि थिएन?
मैले हेरेको थिइनँ त्यो।
व्यस्तताको कारण पनि थियो होला होइन, किनभने आफ्नो पेसामा भएन उहाँ।
काममा बिजी भएर।
अनि यसमा म नछुटाइकन हाम्रो छत्रजी, कृष्ण चौमानजी, हाम्रो मित्र पहाडीजी, नेपालीजी होइन, श्रीकृष्ण सरहरू, हाम्रो एकजना के शेर्पा
हजुर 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 नेपाली हजुर
छिरिङ यता रेन्जी शेर्पा
श्री यता माथिको रेन्जी शेर्पा, उहाँहरूले ठुलो ठुलो सहयोग गर्नुभएको छ हामीलाई।
सन्तोष
जो चाहिँ जिरी खिम्तीमादेखि लिएर अरू सबैतिर है, समग्रमा सबैले सपोर्ट गरिदिनु भयो।
हजुर हजुर
आज खड्गबहादुर जोगीको लागि चाहिँ उहाँ नेपाल आउनुभयो, उहाँको श्रीमतीसँग भेटघाट भएको यो एउटा सानो अपडेट हो। उहाँलाई नेपाल झिकाउनको लागि के कति रकम लाग्यो, के कति रकम सङ्कलन भयो, के कति खर्च भयो, के कति उहाँलाई अब आगामी दिनमा उपचारको प्रक्रिया कतातिर लाने, के रोग छ कि छैन, त्यो सबै चेक हुन्छ। उहाँहरूको परिवारको अवस्थामा छोराछोरीलाई पढाउने हो कि पढ्न चाहनुहुन्छ कि, ती सबै अपडेटहरू त आगामी दिनका भिडियोमा आउनेछन्। आजको चाहिँ यो खुसीको कुरा हो।
हजुर
हिजो मागेको कुराहरू चाहिँ हामीले लगेको थियौँ। तेह्रथुम जिल्लाका एकजना जोगी दाई जो चाहिँ दुबईको जेलमा हुनुहुन्छ, उहाँलाई अब नेपाल झिकाउनको लागि ठुलो आर्थिक सपोर्ट चाहिएको छ, सबैले सपोर्ट गरिदिनु है भनेका ती भिडियोहरू त संसारभर सबै नेपालीले हेर्नुभयो र त उहाँ आज नेपाल आउनुभयो है।
हजुर
आज उहाँ आइपुगेको यो खुसीको कुरा, उहाँले यो परिवारलाई भेट्नुभएको, उहाँले समितिलाई भेट्नुभएको, उहाँले आफ्ना जिल्लावासी, देशवासी र नेपाल आइपुगेको कुरा पनि सबै सबै नेपालीसम्म जाओस्। यो एउटा उदाहरणीय भिडियो पनि हो, किनभने उहाँहरूको परिवारले मारिसकेको आश हो।
खड्गबहादुर जोगी सायद आउनुहुन्न होला भने उहाँले पनि 90%मा 10% भनेको एउटा झिनो आशा थियो, त्यो आशा आज सफल भएको छ। यो सम्पूर्ण नेपालीको कारणले गर्दा भएको हो। पक्कै पनि यहाँहरूले सपोर्ट गरिदिनु होला र यो भिडियो चाहिँ आफ्ना साथीभाइहरूलाई भनिदिनु होला। मेसेन्जर, वाट्सएप, भाइबर जे जेमा मिल्छ तपाईँले सेयर गरिदिनु होला। ती नेपालीहरू जो चाहिँ ड्युटीमा कतार, दुबई, साउदी, मलेसियादेखि लिएर जो विकसित सबै कन्ट्रीमा रहनुभएका नेपाली दाजुभाइहरूले चाहिँ भरे आफ्नो ड्युटी सकेर फ्री टाइममा पनि उहाँले हो खड्गबहादुर जोगी एकजना हुनुहुन्थ्यो नि, पहिले रकम सङ्कलन भइरहेको थियो नि, ऊ त नेपाल आएछ है भनेर आफ्ना साथीभाइलाई पनि भनिदिनु होला। किनभने यो राम्रो कुरा, यो हराएको कुरा आउँछ, भेटेको कुरा आउँदैन भने जस्तो यो भेटेको पनि कुरा सबैसम्म पुगोस् है, यो भन्न चाहन्छौँ। र थाकेर आउनुभएको छ, खाना नखाइ आउनुभएको छ होला, यो उहाँहरूलाई आउने बित्तिकै यो खुसीको कुराहरूलाई सेयर गरौँ भनेर मात्रै हामीले छोटो मिठो यहाँहरूसम्म यो प्रस्तुत गरेको थियौँ। यहाँले भने यति क्वालिटी आएन होला, भित्र थियौँ होला हामी, तर यसलाई सकारात्मक लिएर यहाँहरूले मजाले हेरिदिएर सबै नेपालीसम्म भरिदिनु होला। अब रेस्ट गर्ने बेला भएको छ है, बाँकी अपडेट गरौँ, त्यही भन्नुहुन्छ। हुन्छ, thank you so much सबैलाई।
फेरि।